साथीहरू लासो फ्याफुला नमस्कार। फेरि म नयाँ अपडेटका साथ उपस्थित भएको छौँ। आज विशेष गरी बी.पी. राजमार्ग सम्बन्धी नै हजुरहरूलाई मैले कुन साइड भने पिप्ले भन्दा माथिको साइडमा देखाउन गइरहेको छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्नुहोला। पिप्ले भन्दा माथिको साइडमा बी.पी. राजमार्गको साइडमा के कस्ता काम भइरहेको रहेछ र कति काम भइसकेको रहेछ भन्ने जानकारीमूलक भिडियो लिएर आएको छौँ। भिडियोलाई अन्तिम समय साथ दिनु पनि नभुल्नुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्नुहोला, किनभनेदेखि हजुरहरूलाई मैले यस्तै यस्तै भिडियो लिएर आएको छौँ र आउनेछौँ भन्दै ढिला नगरिकन अब भिडियोतिर लागौँ। साथीहरू, यो चाहिँ हजुरहरूलाई थाहा छँदैछ, पिप्लेभन्दा माथिको बी.पी. राजमार्ग हो भने यहाँनिर चाहिँ के कस्ता काम भइरहेको रहेछ त भन्ने जानकारी लिएर आएको छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्नुहोला। यहाँनिर चाहिँ तपाईँको यतिको चाहिँ काम भइसकेको रहेछ, तपाईँको लगभग लगभग माथितिर पठाउन मिल्ने गरी चाहिँ बनाइसकेको रहेछ। यहाँनिर फेरि पानीको पोखरी जमेर बसिरहेको रहेछ, अलिकति यसले पनि असर गर्छ कि भन्ने मेरो मनमा लागिरहेछ। यहाँनिर चाहिँ काम भइरहेको रहेछ, अहिले पनि मान्छेहरू धेरै रहेछ काम गर्नेहरू। एकदम यहाँनिर के बाँधेको हो, रडहरू बाँधेको जस्तो देखिन्छ। रडहरूलाई कसरी मिलाएको हो यहाँनिर यसरी। यो चाहिँ ठ्याक्कै कहाँनिर हो भने हजुरहरूलाई मैले जानकारी दिँदा चाहिँ पिप्लेभन्दा माथि हो भने कालढुङ्गाभन्दा केही मुनिको दृश्य हो यो। यसरी यहाँनिरदेखि चाहिँ काम हुँदै रहेछ यहाँनिर साथीहरू। यसरी काम यतिको चाहिँ भइसकेको रहेछ। भिडियो अन्तिमसम्म साथ हेरेर साथ दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्नुहोला। यहाँनिर यसरी यहाँ हेर्नुहोस्, 4-5 जना मान्छे रहेछ। यहाँ के गरेको हो, यो रड मिलाएको रहेछ साथीहरू। यसरी काम भइरहेको देखिन्छ साथीहरू। कामलाई चाहिँ तपाईँको अहिले बर्खा लागे पनि आज असारको अन्तिम समयमा 31 गतेको समयमा पनि तपाईँको काम छोडेको देखिँदैन, कामलाई चाहिँ तीव्रतै दिएको छ। यतिको चाहिँ काम भइसकेको रहेछ साथीहरू। साथीहरू, आजको भिडियो के कस्ता लाग्यो सल्लाह सुझावसहित प्रतिक्रिया दिनुहोला, किनभनेदेखि हजुरहरूलाई मैले बी.पी. राजमार्ग सम्बन्धी अपडेटहरू, बी.पी. राजमार्ग अवरुद्ध छ कि छैन, बी.पी. राजमार्ग कस्तो छ के छ, वर्षाको कारणले के कति असर गर्यो र काम तपाईँको ऊ भएको छ कि छैन, रोड खुलेको छ कि छैन भन्ने सन्दर्भहरू यही भिडियोमा लिएर आएको छौँ। त्यही हुनाले हजुरहरू बी.पी. राजमार्ग यात्रा गर्दै हुनुहुन्छ भने यो च्यानललाई चाहिँ सब्सक्राइब गरेर भिडियोलाई अन्तिमसम्म हेरेर मात्रै आउनुहोला। यसै हो। यहाँनिर ल हेर्नुहोस्, यहाँ धेरै उठेको थियो हिजो अस्ति त तपाईँको, अहिले चाहिँ यो पुरेर यो फिलिङ गरेर तपाईँको यसरी यति बाँकी रहेछ। साथीहरू, आजको भिडियो के कस्ता लाग्यो सल्लाह सुझावसहित प्रतिक्रिया दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्नुहोला, किनभनेदेखि हजुरहरूको एक लाइक एक सेयर एक कमेन्टले गर्दा मलाई अर्को भिडियो ल्याउनलाई प्रोत्साहन मिल्नेछ। यो हो साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्नुहोला। साथीहरू, तपाईँहरू आजको भिडियोलाई चाहिँ, यो भिडियोलाई चाहिँ स्किप नगरिकन हेर्न नछुटाउनु होला, किनभनेदेखि बी.पी. राजमार्ग सम्बन्धी मैले अपडेट, नयाँ नयाँ अपडेट यहाँदेखि चौकी डाँडासम्मै, नेपाल चौकी डाँडासम्मै निर्माण भइरहेको ठाउँ ठाउँको भिडियो लिएर आएको छौँ। त्यो भएको हुनाले हजुरहरूले त्यो भिडियोहरूलाई भित्र प्रोफाइलभित्र छिरेर चाहिँ तपाईँको एक एक गरी नछुटाउनु होला, किनभनेदेखि काम कति भयो के भयो भन्ने हजुरहरूले देख्न सक्नुहुन्छ। यो हो काम साथीहरू। भिडियो के कस्ता लाग्यो सल्लाह सुझावसहित प्रतिक्रिया दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्नुहोला भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। अर्को भिडियो हेर्न र तपाईँहरूको हेर्नलाई नभुल्नुहोला, किनभनेदेखि अर्को भिडियो पनि मैले लिएर आउनेछौँ भन्दै आजको भिडियो चाहिँ यहीँ टुङ्ग्याउँछु। हवस् त, धन्यवाद, अभिवादन।